त्यस सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव, त्यस सम्बन्धमा वकिलहरू, कानुन व्यवसायीहरू र उद्योग व्यवसायीहरू, यो उद्योग व्यवसायीहरूको पनि सरोकारको विषय भयो, किनभने लगानी सहजीकरण सम्बन्धी ऐनमा संशोधन विधेयक संसदमा प्रस्तुत भएको छ। यद्यपि यो लगानी सहजीकरण म नै अर्थमन्त्री हुँदा यो लगानीलाई नेपालमा लगानी गर्न धेरै कानुनी अप्ठ्याराहरू छन्, व्यवधानहरू छन् भनेर त्यस बेलामा निजी क्षेत्रहरूलाई पनि संलग्न गराएर एउटा कार्यदल नै बनाएर कहाँ कहाँ यो ऐन कानुन बाधाको रूपमा रहेका छन् त्यसमा सुझाव दिनुहोस् भनेर लामो त्यहाँ छलफल पनि भयो, कमिटी पनि बनायो, उहाँहरूले चाहिँ सुझावहरू पनि दिनुभयो र यो सुधार गर्ने भनेर निजी क्षेत्रको समेत सहभागितामा त्यो प्रस्ताव पनि आयो। अब त्यसपछि हामी रहेनौँ, तथापि त्यो फेरि अगाडि बढेर अहिले सरकारले चाहिँ संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा यसका कानुनी जटिलता के छन्, यो सहजीकरणमा अझ यसले चाहिँ यथेष्ट सम्बोधन गर्न सकेको छ कि छैन, यसको काहीँ कतै दुरुपयोग हुने सम्भावना पनि छ कि भन्ने विषयमा कानुनी कोणबाट पनि सुझाव लियो, निजी क्षेत्रहरूको पनि सुझाव आयो। अझ सुझाव दिने क्रम जारी नै छ र यो हिजोको मितिबाट 72 घन्टाभित्र यहाँ आवश्यक संशोधनहरू चाहिँ आवश्यक पऱ्यो भने चाहिँ प्रस्तुत गर्नुपर्छ। त्यसै सम्बन्धमा हाम्रा सांसद सदस्यहरूले लाई पनि राखेर यो अन्तर्क्रिया गराइएको। हामी चाहन्छौँ कि लगानीमा अझ ज्यादा सहजीकरण हुनुपर्छ, सहज हुनुपर्छ, लगानीको वातावरण सुनिश्चित गर्नुपर्छ, तर सँगसँगै यसको दुरुपयोग पनि हुनु हुँदैन भन्ने कुरामा हामी गम्भीर छौँ। त्यही किसिमबाट हामी प्रस्तुत हुन्छौँ।
कानुन व्यवसायी र व्यवसायीहरूको चाहिँ के रह्यो?
व्यवसायी कानुनवेत्ताहरूले चाहिँ कानुनी कोणबाट आफ्ना कुराहरू राख्नुभयो होइन। अब उद्योग व्यवसायीहरूले यो जुन प्रस्ताव छ, सहजीकरण सम्बन्धी प्रस्ताव छ, यसमै यो पनि धेरै सहजीकरण गर्ने हिसाबले आएको छैन, अझ सहज गरिनुपर्छ। जुन हाम्रो जग्गा भूमि सम्बन्धी व्यवस्था छ त्यसमा सीमा छ, कसले कति जमिन चाहिँ राख्न पाउने भन्ने व्यवस्था छ। त्यो जमिन आफ्नो प्रयोगको लागि प्रयोग गर्ने एउटा व्यवस्था हो होइन। जुन पहिलादेखि हदबन्दीको व्यवस्था छ त्यसलाई बेग्लै रूपमा लिनुपर्छ। तर उद्योग व्यवसायको हकमा यसलाई चाहिँ उदार गरिनुपर्छ, सहज गरिनुपर्छ। उद्योग व्यवसायलाई प्रयोजनको लागि कसैले जग्गा जमिन खरिद गर्यो, उद्योग व्यवसाय सञ्चालन गर्यो, त्यो उद्योग व्यवसायमा समस्याहरू आयो, फेरि उसले चाहिँ अब मैले सञ्चालन गर्न सक्ने भएन भन्ने अवस्था उसले आफै लगानी गरेर चाहिँ किनेको छ। कुनै चाहिँ बाबुबाजेबाट आएको जमिन होइन, हदबन्दीभित्रको भन्दा बाहेकको जमिन पनि होइन, तर आफैले किनेको छ भने अब त्यो उद्योग व्यवसायमा समस्या आयो, आउँछ कतिपय अवस्थामा, त्यो बेला उसले चाहिँ किन बेच्न नपाउने, या अर्को उद्योग व्यवसाय गर्न चाहनेलाई बेच्न या अरू हिसाबले बेच्न किन नपाउने, नत्र उसले चाहिँ कसरी चाहिँ उद्योग व्यवसाय भोलि चाहिँ ब्याङ्कको ऋण तिर्नु पर्यो, अरू समस्या आयो, कसरी समाधान हुन्छ, यो उसमा चाहिँ सहजीकरण गर्नुपर्छ। कसै बाबुबाजेबाट चाहिँ जग्गा ल्याएर चाहिँ एउटा प्रयोजनको लागि गर्छु भनेर अब त्यो प्रयोजन नगरिकन बेच्न खोज्यो भने जस्तो चाहिँ गिरिबन्धु स्टेटमा आएको छ, त्यो बेग्लै विषय हो। तर आम उद्योग व्यवसायीलाई सहजीकरण गर्ने सम्बन्धमा चाहिँ अझ उदार हुनुपर्छ भन्ने चाहिँ उद्योग व्यवसायी साथीहरूको चाहिँ धारणा।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।